अनि प्रभु भोजको बारेमा चाहिँ हामीले कतिपय जब तपाईँ ग्रहण गर्नुहुन्छ, ग्रहण गर्नुहुँदाखेरि तपाईँले क्याजुअली ग्रहण नगर्नुहोस्। र कतिजनाले मलाई गलत गलत अर्थ पनि के छ भने, आहा प्रभु भोजले यस्तो गर्छ अरे पास्टर जोसेफ, आहा प्रभु भोजले यस्तो गर्छ अरे। सुन्नुहोस्, प्रभु भोज हामीले फर्मुलाको रूपमा हामीले लिनु हुँदैन, एउटा सूत्रको रूपमा हामीले लिनु हुँदैन। जबसम्म परमेश्वरको वचन हामीले प्रकाशमा हामीले लिँदैनौँ, प्रकाशमा लिएर जब हामी लिँदैनौँ नि अनि विश्वास साथ त्यसमा मिसाउँदैनौँ भने त्यसले हामीलाई केही पनि फाइदा गर्दैन, त्यसले हामीलाई केही कुरा प्रभाव पार्दैन। त्यसै कारणले गर्दाखेरि परमेश्वरको वचन कुनै पनि सूत्र होइन, फर्मुला जस्तो होइन प्रिय। परमेश्वरको वचन चाहिँ सूत्र होइन, तर परमेश्वरको वचन चाहिँ प्रकाश हो। जब त्यो प्रकाशमा हाम्रो विश्वास मिसाउँछौँ नि, जब विश्वासलाई तपाईँ मिसाउनुहुन्छ, त्यस पछाडि मात्र तपाईँले आफ्नो जीवनमा चाहिएको परमेश्वरको वचनबाट तपाईँले उत्तरहरू प्राप्त गर्न सक्नुहुन्छ। बुझ्नुभयो? त्यो भएर हामीले साधारण तरिकाले परमेश्वरको वचनलाई लिनु हुँदैन। बुझ्नुभयो? परमेश्वरको वचन हामीले साधारण तरिकाले कहिले पनि हामीले लिनु हुँदैन। आहा, यो शरीरले के गर्छ, यो प्रभु भोजले के गर्छ, नाथे यो केही पनि होइन, एउटा रोटी हो अनि एउटा दाखरस हो, यसले के नै फरक गर्छ होला। तपाईँलाई थाहा छ, येशू ख्रीष्टको जब सुसमाचारको पुस्तकमा तपाईँले हेर्नुभयो भने सुसमाचारको पुस्तक जतिजनाले प्रभु येशूलाई हल्का रूपमा लियो नि, जतिजनाले प्रभु येशूलाई आहा को नै हो र, एउटा को छोरा मात्रै हो, एउटा सायद एउटा गालिलबाट हिन्डुल गर्ने नासरतका येशू मात्रै हो, के छ र? उनी जब प्रभु येशूलाई नेचुरल तरिकाले हेऱ्यो, तर हामीले प्रभु येशूलाई जब हेर्दाखेरि नि ईश्वरीय तरिकाले हेऱ्यौँ भने मात्रै त्यहाँबाट हामी पाउँछौँ। जतिजनाले प्रभु येशूलाई उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ ईश्वरीय तरिका र दृष्टिकोणले जतिजनाले हेऱ्यो नि उनीहरूले जीवनमा पाउने जति पाउनु थियो नि ती कुरा पाएको छ। तर विडम्बनाको कुरा तपाईँलाई थाहा छ? विडम्बनाको कुरा थाहा छ? तर धेरै मान्छेले प्रभु येशूलाई नेचुरल तरिकाले मात्र हेऱ्यो। त्यही भएर जब प्रभु भोज हामी ग्रहण गर्छौँ, प्रभु भोज ग्रहण गर्दाखेरि हामीले नेचुरल तरिकाले मात्रै हामीले हेर्नु हुँदैन। आमेन। नेचुरल तरिकाले हेऱ्यौँ भने हामीले नेचुरल रिजल्ट हामी पाउँछौँ, तर सुपर नेचुरल तरिकाले हेऱ्यौँ भने हामीले सुपर नेचुरल कुराहरू हाम्रो जीवनमा हामीले पाउँदछौँ। प्रभु भोज चाहिँ हामीले जहिले पनि प्रकाशमा हामीले ग्रहण गर्नुपर्छ। जब हामी प्रकाशमा हामी ग्रहण गर्छौँ तब मात्र हामी रिजल्ट पाउँछौँ। यो प्रभु भोजको बारेमा धेरै मानिसले बुझेको छैन। फ्रेङ्कली भन्दाखेरि धेरै मान्छेले बुझेको छैन। कतिजनालाई प्रभुको जनहरूले बुझेको छन्, तर बुझे तापनि, किनभने जब प्रभु भोजको बारेमा बोलिन्छ नि, बोलिँदाखेरि धेरै कन्ट्रोभर्सीको कुराहरू आउँछ, धेरै वाद विवादको कुराहरू आउँछ। सुन्नुहोस् है, तपाईँलाई एउटा कुरा, यो कुरा तपाईँले बुझिराख्नुहोस्। कुनै पनि कुराको धेरै कन्ट्रोभर्सियल आइरहेको छ, शैतानले त्यो कुरा ल्याइरहेको छ भने याद गर्नुहोस्, त्यसको जीवनमा ठुलो महत्त्व हुन्छ। उदाहरणको लागि जब अन्य भाषाको बारेमा बोल्नुपर्छ, शैतान चिन्छ, मानिसहरूले मन पराउँदैन, किनभने भाषाले ठुलो एउटा रोल खेलेको छ। त्यस्तै प्रभु भोजको बारेमा जब हामी बोल्छौँ नि, बोल्दाखेरि शैतान चिडिन थाल्छ, शैतानले मान्दैन। अनि धेरै प्रभुको जनलाई थाहा छ, कतिजनालाई यो कुराहरू थाहा नभएको प्रकाश छैन, तर उनीहरू बोल्न चाहँदैन। कारण किन? कन्ट्रोभर्सी नआऊ, अनि अरूले मलाई ढोका बन्द नगरून्, अरूले मलाई बोलाओस्, मेरो बाटो, मेरो बोलावट, मेरो वरदान नरोकियोस्, सबैले मलाई स्वीकार गरोस् भन्ने कारणले गर्दा उनीहरूले प्रचार गर्नु चाहँदैन। तर थाहा छ तपाईँलाई, धिक्कार ती मानिस जसले बालामको चाल, जसले आफ्नो फाइदाको लागि, जसले आफ्नो लाभको लागि बालामको चालमा फस्दछ, फाइदाको निम्ति फस्दछ। परमेश्वरको यदि हामी साँच्चै नै जन हौ, यदि परमेश्वरको छोराछोरी हौ, हामीले सत्य कुरा बोल्नुको निम्ति हामी हिचकिचाउनु हुँदैन। सत्य कुरा बोल्नुको लागि हामी डराउनु हुँदैन। किन त संसारमा बढिरहेको छ? दुष्टताले किन राज्य गरिरहेको छ? दुष्ट मानिसहरू किन वृद्धि भइरहेको छ? तपाईँलाई थाहा छ, जब सत्यले आफ्नो अडन लिँदैन नि, दुष्ट आफै वृद्धि भएर जान्छ। जब सत्य मान्छेले बोल्दैन नि, सत्य जानेको मान्छेले जबसम्म बोल्दैन नि, दुष्टले ठाउँ पाउँदै जान्छ। त्यो भएर हामीले सत्य कुरा, त्यो कुरामा हामीले अडन लिनुपर्छ। मान्छेले हामीलाई बोलाओस्, मान्छेले हामी नराम्रो भनोस् या मान्छेले हामीलाई जेसुकै गरोस्, त्यसमा हाम्रो कुनै पनि पर्वाह छैन प्रिय। एक दिन सबैजना न्यायस्थानको अगाडि हामी खडा हुनुपर्छ। प्रत्येकजनाले प्रभु येशूलाई हामीले जवाफ हुनुपर्छ। त्यो दिन प्रभुले हामीलाई सोध्नुहुन्छ। झन् हामी जो वचनको शिक्षक छ नि, झन् उनीहरूको त दोब्बर न्याय हुन्छ प्रिय, बाइबलले बताउँछ। अनि प्रभुले त्यो बेला सोध्नुहुन्छ, के तैँले मलाई खुसी बनाइस् कि मानिसहरूलाई खुसी बनाइस्? पावलले भन्छ, यदि मैले मानिसहरूलाई खुसी पार्दैछु, म परमेश्वरको दास होइन। हेर्नुहोस् त, यदि हामीले मानिसलाई हामी खुसी बनायौँ भने हामी परमेश्वरको जन हुँदैनौँ। हाम्रो प्रचारले प्रभु येशू खुसी हुनुपर्छ, हाम्रो प्रचारले प्रभुको महिमा हुनुपर्छ, हाम्रो प्रचारले मानिस होइन तर प्रभुको जय जयकार हुनुपर्छ। के आज हाम्रो प्रचारले ख्रिस्टको महिमा भइरहेको छ कि हाम्रो प्रचारले मानिसलाई खुसी हामी बनाउँदैछौँ? प्रिय सुन्नुहोस्, जीवनमा नि मानिसलाई कहिले पनि खुसी दिएर खुसी सक्दैनौँ। जीवनमा हामीले मानिसलाई नि कहिले पनि खुसी जीवनभरि हामी बनाउन सक्दैनौँ, मानिस हो। तर यदि हामीले परमेश्वरलाई खुसी बनायौँ भने नि हामी साँच्चै नै परमेश्वरको छोराछोरी कहलिन्छौँ। एकचोटि एकजना पास्टरले, मेरो साथीले मेरो बारेमा परिचय दिनु हुँदै रहेछ। अनि दिँदाखेरि त्यो दिदीले भनेछ, ए वचन सत्य छैन भन्ने भाइ, वचन सबै झुटो छ भन्ने भाइ भनेछ। यस्तो घृणा तरिकाले भनेछ। अनि उसले मलाई सुनाउँदै थियो। अनि मैले केही पनि भनिनँ। तर मैले कहिले पनि मैले वचन सत्य छैन मैले भनेको छैन, वचन झुटो छ मैले कहिले पनि भनेको छैन। तपाईँलाई नि अहिले यो मिडियाको समय भएको कारणले गर्दाखेरि कतिजनालाई थाहा हुँदैन कहाँबाट कहाँ काटिन्छ भनेर थाहा हुँदैन। तर म साधारण तपाईँलाई म बताउन चाहन्छु, मैले मिडिया चलाएको कारणले गर्दाखेरि है, एडिट गर्नु जाने कारणले गर्दाखेरि कसरी काटेको चाल पाइन्छ भने जब कुनै पनि भिडियो सललल आउँछ नि, पानी जस्तो बगेको हुन्छ नि, त्यो काटिएको होइन, सललल बगेको। तर त्यो जब कुनै पनि भिडियो फ्रेमबाट आउट हुन्छ नि, छट्ट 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 आउँछ नि, याद गर्नुहोस् त्यो चाहिँ काटिएको भिडियो। अनि मानिसहरूले मेरो बदनाम गर्नको लागि ठाउँ ठाउँमा काटेर सबैमा भ्रम फैलाइदियो। अनि सबैले मलाई के भन्यो, झुटो शिक्षा, पास्टर जोसेफले झुटो शिक्षा प्रचार गर्दो रहेछ, पास्टर जोसेफले वचन असत्य छ, वचन झुटो छ, वचन सत्य छैन भनेको छन् भनेर भ्रम फैलाइदियो। तर सुन्नुहोस्, मैले पनि परमेश्वरको वचन झुटो छ भनेको छैन। यदि सायद मैले परमेश्वरको वचन झुटो भन्दैछु भने आज म यस पुलपिटमा उभिएर परमेश्वरको वचनको परिश्रम मैले किन गर्दैछु? यी मेरो सबै काम यदि मैले झुटो भने ती व्यर्थ ठहरिन्छ। सुन्नुहोस्, परमेश्वरको वचन सबै सत्य छ। तपाईँले जब वचनमा तपाईँले हेर्नुभयो भने तपाईँले तीनवटा इन्सपिरेसन तपाईँले पाउनुहुन्छ, प्रेरणा पाउनुहुन्छ। एउटा स्वयं परमेश्वरले मानिसद्वारा बोलेको प्रेरणा, त्यो चाहिँ परमेश्वरको वचन। अनि अर्को चाहिँ शैतानले पनि प्रेरणा गरिएको वचन बोलिएको छ भने स्वाभाविक शारीरिक मानिसले बोलेको वचन पनि छ। अब म तपाईँलाई प्रश्न गर्न चाहन्छु, मैले भन्नु चाहेको सन्दर्भ भने जब शैतानले मानिसलाई के भन्यो भने, जब तैँले यो फल खानेछस् तेरो आँखा उग्रिनेछ र असल र खराब ज्ञान आउनेछ र तँ परमेश्वर जस्तै हुनेछस्। अब म तपाईँलाई प्रश्न गर्न चाहन्छु, यो कुरा सत्य हो कि झुटो भन्नुहोस् त? झुटो हो नि। यो कुरा के हो? झुटो हो, तर तथ्य चाहिँ तथ्यै हो। फ्याक्ट र ट्रुथमा डिफरेन्स छ। जे कुरा हो त्यसलाई तथ्य भनिन्छ, जे कुरा थियो त्यो कुरा लेखियो, नो अलिकति पनि घटाइएन, अलिकति पनि बढाइएन, त्यो कुरा तथ्य हो तर सत्य कुरा होइन। त्यो कसले बोलेको? शैतानले बोलेको। जब तपाईँले अर्को घटनामा तपाईँले हेर्नुहोस्, मानिसको शारीरिक प्रेरणा आएको कुरा, जब पत्रुसले यीशुलाई एकातिर लगेर के भन्यो भने, परमेश्वरले तपाईँलाई यसो नगर्नु प्रभु, तपाईँ क्रुसमा जानु मिल्दैन। अब हेर्नुहोस्, यो के हो, सत्य कि झुटो? तपाईँ भन्नुहोस् त, यो के हो भन्नुहोस् त? झुटो हो नि। किनभने यदि झुटो होइन भने प्रभु यीशुले के भन्नुभयो? ए शैतान, मदेखि तँ दूर हटिजा, तँ मेरो बाधा हुँदैछस्, तँ परमेश्वरको होइन मानिसको कुरामा ध्यान दिँदैछस्। हेर्नुहोस्, उसले के बोल्यो? मानिसको प्रेरणाद्वारा, स्वाभाविक शरीरद्वारा उसले बोलेको कारणले गर्दा प्रभु यीशुले भन्नुभयो, शैतान तँ मदेखि दूर होइजा। हेर्नुहोस् त, त्यो परमेश्वरको वचन भित्रैबाट हो नि, कि यो त वेदबाट निकालेको होइन, तर भित्रैबाट। तर त्यो के हो? फ्याक्ट छ, तथ्य छ।
तर त्यो कुरा के छैन? सत्य छैन। त्यही भएर नयाँ नियममा पनि प्रभु येशूलाई परीक्षा गरेको छ शैतानले, तपाईँ माथिबाट हाम फाल्नुहोस्, तपाईँलाई स्वर्गले हात हातै थाम्नेछ। शैतानले भनेको छ यो कुरा सत्य होइन। यदि सत्य तपाईँलाई लाग्छ भने तपाईँले हाम फाल्नुहोस् र तपाईँलाई थाहा हुन्छ यो सत्य कि झुटो रहेछ भनेर तपाईँलाई थाहा हुन्छ, तर हाम चाहिँ नफाल्नुहोस्। बुझ्नुभयो? त्यो भएर मानिसलाई पनि परमेश्वरले प्रेरणा दिनुहुन्छ अनि प्रेरणाद्वारा लेखिएको वचन छ। जस्तै त्यही पत्रुसलाई हेर्नुहोस् है, त्यही पत्रुसलाई प्रभु येशूले प्रश्न गर्नुभयो, लु तिमी मलाई के भन्छौ? पत्रुसले के भन्यो? तपाईँ ख्रिस्ट हुनुहुन्छ, परमेश्वरको हुनुहुन्छ। प्रभु येशूले के भन्नुभयो? स्याबास, धन्य पत्रुस, तिमी धन्य हौ, पिताले तिमीलाई प्रेरणा गर्नुभएको, रहस्य खोलिदिनु भएको। पत्रुस मक्ख। त्यही पत्रुस एकैछिन पवित्र आत्माको प्रेरणाद्वारा उसले बोलेको छ भने त्यही पत्रुस मानिसको शारीरिक स्वभाव, मानिसको कुरा सुनेर उसले बोलेको छ। तपाईँलाई सजिलो छ छुटाउनको लागि, सजिलो छ छुटाउनको लागि। अनि यसको अर्थ के हो त्यो तपाईँलाई सजिलो हुन्छ। मलाई परमेश्वरको यस्तो अभिषेक जनहरूले मलाई कल गरेर यति धेरै मलाई सान्त्वना दिने, पास्टर जोसेफ, तपाईँले बोल्नुभएको वचन हामीले सबै हेऱ्यौँ, तपाईँले यस्तो रहस्यको वचन नाम पनि म भन्दा सायद फरक पर्दैन होला। पास्टर जोन मगरले मलाई एक महिना अगाडि मलाई कल गरेर उहाँले मलाई भन्नुभयो, हामी बातचित गर्दाखेरि झन्डै एक घन्टाभन्दा बढी हामी गफ गऱ्यौँ, तपाईँले बोल्नुभएको जति पनि वचन छ नि पास्टर जोसेफ, रहस्यमय छ, अनि यो चाहिँ दुधे बालकले बुझ्दैन, खँदिलो खानाले मात्रै बुझ्न सक्दछ। यदि पवित्र आत्माले चलाएको, पवित्र आत्माले प्रयोग गरेको मानिसहरूले छिट्टो सेन्स गर्छ के बोल्दैछ भनेर। विचार गर्नुहोस् त, यदि पवित्र आत्माले मलाई भित्र, पवित्र आत्माले यदि मलाई भित्र दोस्याएको भए म त्यो कुरामा सही छैन भन्ने मलाई आफूलाई थाहा हुन्थ्यो। तर मलाई हेर्नुहोस् त, अहिले मलाई त्यस्तो भएको छैन पहिलेदेखि। तर एउटा कुरा के छ भने यदि कसलाई बाधा पुग्दैछ भने उनीहरूप्रति चाहिँ म आम माफी माग्न चाहन्छु। यदि कुनै कुराले बाधा पुग्दैछ, प्रभु येशूले भन्नुभयो धन्य तिमीहरू जसलाई मेरो वचनले बाधा पर्दैन। यदि मैले बोलेको वचन छ नि, यदि बाधा पर्दैन भने तपाईँ धेरै धन्यको हुनुहुन्छ, धेरै आशिषको हुनुहुन्छ। तर यदि मेरो कुराले तपाईँलाई बाधा पर्यो भने म माफी माग्न चाहन्छु। मासु जति खानुहोस्, तपाईँलाई नरुचेको हड्डी फालिदिनुहोस्, तर एउटा कुराले कहिले पनि झुटो शिक्षा हुँदैन प्रिय, बुझ्नुभयो? त्यो भएर हामी कहिले पनि सत्यलाई हामीले कहिले पनि नागेर जानु हुँदैन। सत्यमा हामी अडिरहनुपर्छ, सत्यको निम्ति हामी बोलिराख्नुपर्छ, सत्यको निम्ति अडान हामीले लिनुपर्छ, अनि मात्रै प्रिय हामी साँचो विश्वासी कहलिन्छौँ। विडम्बनाको कुरो अर्कै छ प्रिय। म कहिले पनि मान्छेले बोलाओस् मलाई भनेर कहिले मैले भिख माग्दिनँ। मलाई बोलाइदिनुहोस्, मलाई बोलाइदिनुहोस् भनेर मैले अहिलेसम्म मैले मागेको छुइनँ। किनभने मेरो अभिषेक जुन परमेश्वरको बोलावट छ नि, सित्तैमा कहिले पनि म दिन चाहन्न। कसैले गहक तरिकाले मागेछ भने म इजिली दिन्छु, तर मैले भिख चाहिँ कहिले पनि मागेको छैन, बुझ्नुभयो? अनि यो प्रभुभोजको बारेमा अहिले मात्र होइन, धेरै समय अगाडि कन्ट्रोभर्सलको कुराहरू छ। तपाईँलाई थाहा छ Martin Luther, he is the one of the reformer. ऊ एउटा रिफर्मर हो जसले ठुलो क्रान्ति ल्याएको छ। पहिले हामी सबै सार्वजनिक विश्वासीको हातमा बाइबल हुन्थेन। कसको कोसँग हुन्थ्यो? पोपको हातमा मात्रै हुन्थ्यो। क्याथोलिकले त्यो बेला राज्य गरेको थियो अनि पोपको हातमा मात्रै थियो। मार्टिन लुथरलाई जब परमेश्वरले रिफर्मेसन निम्ति जब उहाँले उठाउनु भयो नि, त्यस पछाडि प्रत्येकको हातमा आज बाइबल आएको छ। उसले प्रोटेस्ट गर्यो, त्यस पछाडि आज हाम्रो सबैको हातमा बाइबल आएको छ। यो मार्टिन लुथर र उसको एउटा साथी जुइङ्ली उसको साथी थियो। अनि उनीहरू चाहिँ एकदमै मिल्ने साथी। उनीहरू मिल्ने साथी भएको कारणले गर्दाखेरि उनीहरू एक अर्कामा वचनको आदान प्रदान हुन्थ्यो अनि डिस्कसन हुन्थ्यो। तर यिनीहरू दुईमा थाहा छ एउटा कुराको मतभेद भयो। त्यो चाहिँ के हो भन्दा प्रभुभोजको बारेमा मतभेद भयो। मार्टिन लुथरले के भन्छ भने प्रभु भोज भनेको उहाँको शरीर भनेको चाहिँ यो चाहिँ वास्तविक शरीर हो, वास्तविक शरीर हो। अनि जुइङ्ली भन्छ होइन होइन, यो उहाँको रोटी, यो रोटी भनेको उहाँको शरीर होइन, यो चाहिँ एउटा केवल प्रतीकको रूपमा मात्रै हामीलाई दिनुभएको छ। मार्टिन लुथर भन्छ यो चाहिँ वास्तविक लिटरल येशूको शरीर हो, किनभने मार्टिन लुथरसँग चाहिँ अलि अलिअलि क्याथोलिकको त्यो रस भिजेको कारणले गर्दा अहिले पनि क्याथोलिकले के विश्वास गर्छ भने उनीहरूले कचौरा पिउँदैन, मात्र रोटी मात्रै खान्छ। अनि जब रोटी खान्छ, जब रोटी दिन्छ, रोटी दिँदाखेरि उनीहरूको पुजारीले केही कुराहरू वचनहरू भन्छ। अनि वचन भनेपछि जब उनीहरूले खान्छ, अनि त्यसपछि तिनीहरूले भन्छ यो चाहिँ ख्रिस्टको वास्तविक शरीर हो। अनि यता जुङ्लीले के भन्छ, यो चाहिँ एउटा प्रतीक मात्रै हो, जस्ट एउटा प्रतीक मात्रै हो। अनि उनीहरूमा एउटा ठुलो मतभेद आउँछ। अनि मतभेद आएपछि यी दुईजना छुट्टिन्छ। अनि तपाईँले हेर्नुहोस् त, कतिजनाले अहिले पनि जुङ्लीको टिचिङहरूलाई फलो गरेको छ, कतिजना अहिले पनि मण्डलीमा हेर्नुहोस् त, जब प्रभुभोजको कुरा आउँछ, यो एउटा प्रतीक हो, यो भनेको यो रोटी भनेको उहाँको शरीर साँच्चैको एउटा प्रतीक हो भने, अनि अर्को यो कचौरा चाहिँ उहाँको रगतको मात्रै गर्दछ। अब हेर्नुहोस् है, तपाईँलाई एउटा कुरा थाहा हुनुपर्छ, जब रिफर्मरले रिफर्मेसनले नि सबै कुरो एकैचोटि रिफर्म भएको होइन। अहिले इभेन्जेलिकल सेक्टरले पनि याद गर्नुहोस्, उनीहरूले पनि धेरै जुङ्लीको टिचिङलाई फलो गरेको तपाईँले पाउनुहुन्छ, प्रोटेस्टेन्टहरूले त्यो टिचिङ फलो गरेको पाउनुहुन्छ। तर सुन्नुहोस्, सबै टिचिङहरू नि एकैचोटि रिफर्म भएको होइन। जस्तै चङ्गाइको कुराहरू छ, वरदानको कुराहरू छ, यी सबै कुरा चाहिँ एकैचोटि रिफर्म भएको होइन। समृद्धिको कुराहरू छ, बिस्तारै बिस्तारै परमेश्वरले रिफर्म गर्नुभएको छ। यी दुई मतको कुरा हामी बिचमा छौँ, we are in the middle road, हामी बिचमा छौँ। एउटाले के भन्छ यो वास्तविक शरीर हो, अनि अर्कोले के भन्छ यो केवल एउटा प्रतीक मात्रै हो। अब हामी बिचमा छौँ। अब हामी के भनौँ? बाइबलले हामीलाई अधिकार दिएको छ, जुन अधिकार चाहिँ हाम्रो निम्ति अन्तिम अधिकार हुन्छ। बाइबलले जे कुरा भनेको छ नि त्यो कुरामा हामीले आफ्नो हृदयलाई स्थापित गर्नुपर्छ। यसले के भन्यो, फल्नाले के भन्यो, फल्नाले के भन्यो, त्यो होइन, तर वचनले के भन्दैछ त्यो बारेमा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। प्रभुको बारेमा ठुलो एउटा पनि छ, किनभने जब तपाईँले वचनमा हेर्नुभयो भने वचनमा हेर्दाखेरि प्रभुभोज कसरी खाए, प्रभुभोज कसरी खाए, जस्तो खाँदा खाँदै प्रभुले भन्नुभयो कि खाइसके पछाडि प्रभुले भन्नुभयो कि खानु अगाडि प्रभुले भन्नुभयो त्यस पछाडि खायो कि भन्ने धेरैको प्रश्न छ। किनभने यो चाहिँ क्रुसियल हो, यो कुरा हामीले जान्नुपर्छ। जबसम्म हामी जान्दैनौँ, हामीले कसरी त्यसलाई पार्टेक गर्नु, कसरी त्यसलाई तरिकाबद्ध पुर्याएर खानु, जब हामी जान्दैनौँ नि हामी सबै कुरामा फेल हुन्छौँ। किनभने प्रभुले हामीलाई सिक्वेन्स दिनुभएको छ। सबैभन्दा हामी मत्तीको पुस्तकमा हामी जाउँ। मत्तीको पुस्तकमा प्रभु यीशुले के भन्नुभयो यहाँ हेर्नुहोस् है, मत्ती 26:26-28 सम्म। तिनीहरूले भोजन खाइरहेको बेला येशूले रोटी लिनुभयो र आशीर्वाद दिनुभयो र उहाँले त्यो भाँच्नुभयो र चेलाहरूलाई दिनुभयो र भन्नुभयो, ल्याऊ खाओ, यो मेरो शरीर हो। तब कचौरा पनि लिएर धन्यवाद दिई उहाँले तिनीहरूलाई यसो भन्नुभयो, तिमीहरू सबैले यसबाट पियो, किनभने यो नयाँ करारको मेरो रगत हो जो धेरैको निम्ति पापको प्रायश्चितको लागि बगाइन्छ। यहाँ तपाईँले राम्रो हेर्नुभयो भने येशूले टाइमिङको बारेमा बताउनु भएको छैन। यहाँ भन्नुभएको छैन प्रभुले यतिखेर खाऊ भन्नुभएको छैन। हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस् त, उदाहरणको लागि शरीर र रगत, उहाँको रोटी एउटा, यहाँ प्रभुले भन्नुभएको छ। उदाहरणको लागि एउटा मात्रै कुरा ल्याउँ ल, रोटी उहाँले भन्नुभएको छैन तिमीहरूले खाँदा खाँदै धन्यवाद देऊ भन्नुभएको छैन। अनि अर्को कुरा के छ भने खाइसके पछाडि उहाँले भन्नु भएन यो मेरो शरीर हो यो र मेरो सम्झनामा खाने गर, उहाँले भन्नुभएको छैन। अब हामी यहाँ के छौँ? न्युट्रल छौँ। हेर्नुहोस् है, के प्रभुले खाँदा खाँदै भन्नुभयो मेरो शरीर हो यो सम्झनामा गर, कि पिउँदै पिउँदै उहाँले भन्नुभयो कि यो मेरो रगत हो नयाँ करारको निम्ति, तिमीहरूको पापको प्रायश्चितको निम्ति भन्नुभयो कि उहाँले खाइसकेपछि वा पिइसकेपछि उहाँले भन्नुभयो? हामीलाई थाहा छैन। तर सुन्नुहोस् है, मैले यो कुरा किन बताउँदैछु भने नि, यो कुरा किन बताउँदैछु भने एकजनाले भन्छ यो वास्तविक ख्रिस्टको शरीर हो, अनि अर्कोले के भन्छ यो चाहिँ एउटा प्रतीक हो। एउटा कुनै ठाउँ छ जुन ठाउँमा चाहिँ प्रतीक बनिन्छ भने अर्को एक ठाउँ छ जुन ठाउँ चाहिँ उहाँको वास्तविक शरीर बनिँदैछ। त्यो तपाईँले बुझ्नुपर्छ। बुझ्दै हुनुहुन्छ? म फेरि भन्दैछु, किनभने यसको महत्त्वपूर्ण धेरै छ। किनभने एक ठाउँमा यो चाहिँ उहाँको वास्तविक शरीर बन्दैछ भने एक ठाउँ चाहिँ यो उहाँको प्रतीक बन्दैछ, त्यो हामीले जान्नुपर्छ। तर यहाँनिर प्रभु येशूले हामीलाई सिक्वेन्स, अर्डर, अनुक्रमको बारेमा उहाँले सिकाउनु भएको छैन। कुन चाहिँ पहिले गर्ने भन्ने उहाँले सिकाउनु भएको छैन, कि खाइसकेपछि, कि खाँदा खाँदै, कि खानु अगाडि उहाँले भन्नुभएको छैन। बुझ्नुभयो? त्यो भएर जब हामीले मत्तीको पुस्तकमा हेऱ्यौँ भने त्यो सिक्वेन्स र अर्डर त्यो हामीले पाएनौँ। तर तपाईँलाई थाहा छ, सुसमाचारको पुस्तकमा नि चारवटा सुसमाचारको पुस्तकहरू छन्। चारवटा सुसमाचारको पुस्तकमा तपाईँले हेर्नुभयो भने त्यहाँ परमेश्वरले अचम्म तरिकाले वचनको सान्दर्भिक कुराहरू र उहाँले कसरी लेख्नुपर्ने त्यो उल्लेख गरिएको छ। यदि तपाईँले सुसमाचारको पुस्तक पढ्नुभयो भने तपाईँले मत्तीको पुस्तकमा नै प्रभु येशूको सबै जीवनीको बारेमा तपाईँले पाउनुहुन्न। बुझ्दै हुनुहुन्छ? सुरुबाट या मर्कुस या लुका या तपाईँ यूहन्नामा जानुहोस्, तपाईँले त्यसरी पाउनुहुन्न। सायद यदि म चाहिँ बाइबल लेखेको भए म चाहिँ सायद बुझ्नको लागि साधारण जीवनीदेखि सुरु के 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 भएको थियो सायद म अन्तिम गर्ने थिएँ होला। किनभने मानिसले जब त्यो तरिकाले हेर्छ सबैले बुझ्न सक्छ। तर सुन्नुहोस् है, तपाईँलाई लाग्छ होला परमेश्वर तपाईँ किन मूर्ख हुनुभयो, तपाईँले किन यता र उता लेख्नुभएको छ, तपाईँ मूर्ख हुनुभयो। होइन, परमेश्वरको मूर्खता मानिसको बुद्धिभन्दा श्रेष्ठ छ। बुझ्दै हुनुहुन्छ? त्यही भएर वचन पनि हाम्रो दिमागले हामी बुझ्न सक्दैनौँ जबसम्म पवित्र आत्माले हामीलाई सिकाउनुहुन्न। सुसमाचारको पुस्तक, चारवटा सुसमाचारको पुस्तकहरू छन्। अनि सुसमाचारको पुस्तक मध्येमा तपाईँले यदि हेर्नुभयो भने मर्कुसको पुस्तक चाहिँ नि तपाईँले हेर्नुभयो भने क्रोनोलोजिकल अर्डरमा तपाईँले पाउनुहुन्छ। किनभने मर्कुसको पुस्तकमा सबै कामहरू अनि त्यो कथाहरू र घटना घटेको त्यो क्रमबद्ध तपाईँले हेर्नुभयो भने तपाईँले मर्कुसको पुस्तकमा चाहिँ तपाईँले क्रोनोलोजिकल अर्डर तपाईँले पाउनुहुन्छ। किन परमेश्वरले हामीलाई चारवटा सुसमाचार दिनुभयो? किनभने 12जना चेला थियो, 12वटा सुसमाचार पुस्तक हुनुपर्ने नि, आफ्नो आफ्नो लेख हुनुपर्ने। यहुदाले त त्यो प्रकाश अगाडि होइन, तर यहुदाले त सुसमाचारमा लेख्नुपर्ने नि, येशू ख्रीष्टको आफ्नै भाइ हो, तर पनि किन त्यता लेखियो थाहा छ? किनभने चारवटा सुसमाचार नि परमेश्वरले डिभाइनली अर्डर गर्नुभएको छ। अलौकिक तरिकाले, ईश्वरीय तरिकाले उहाँले त्यो क्रमबद्धले लेख्नुभएको छ। जब तपाईँले चारवटा सुसमाचारको पुस्तक तपाईँले पढ्नुहुन्छ नि, मत्ती, मर्कुस, लुका, यूहन्ना, जब तपाईँले त्यहाँ पढ्नुहुन्छ, पढ्दाखेरि ख्रीष्ट येशू महिमाको त्यहाँ प्रकट गरिएको छ। प्रकाशको पुस्तकमा तपाईँलाई थाहा छ नि, प्रकाशको पुस्तक 4मा येशूको आफ्नो मुहारको बारेमा लेखिएको छ। प्रकाशको पुस्तक मात्र होइन, पुरानो नियम पढ्नुहोस्, इजिकेलको पुस्तकमा त्यहाँ तपाईँले पाउनुहुन्छ येशूको चारवटा आफ्नो महिमित मुहारको बारेमा गरिएको छ। पहिलो मुहार के हो? पहिलो मुहार के हो? सिंहको। दोस्रो मुहार के हो? गोरुको। तेस्रो मुहार के हो? मानिसको। चौथो मुहार के हो? गडुलको। हेर्नुहोस् त, face of king, sorry, face of lion, face of ox, face of man and the face of eagle. Four faces तपाईँले पाउनुहुन्छ। ती चार मुहार चाहिँ चारवटा सुसमाचारमा व्यक्त गरेको छ। त्यति मात्र होइन, जब तपाईँले इजरायलीहरूको जब उनीहरू मरुभूमिमा क्याम्प लाएर बस्यो नि, क्याम्प लाएर बस्दाखेरि उनीहरूको आफ्नो आफ्नो झन्डा थियो, बुझ्नुभयो? विजयको झन्डा थियो। अनि विजयको झन्डामा चाहिँ यी चारवटा मुहार तपाईँले पाउनुहुन्छ। आमेन। तपाईँले सिकिसक्नु भएको छ। तर पनि तपाईँलाई म आज बोनसको लागि के कुरा भन्दैछु, कतिजनाले सुन्नुभएको छैन। त्यहाँ तपाईँले चारवटा मुहार पाउनुहुन्छ। जब मत्तीको पुस्तक तपाईँले पढ्नुहोस्, मत्तीको पुस्तक पढ्दाखेरि तपाईँले त्यहाँ पाउनुहुन्छ अब्राहमको पुत्र, दाउदको पुत्र, ख्रीष्ट येशूको वंशावली। नेपालीबाट अलिकति तपाईँले बुझ्न सक्नुहुन्न, तर इङ्ग्लिसले अरू ट्रान्सलेसन एनकेजेभी भर्सनले के ट्रान्सलेट गरेको छ भने the genealogy of Jesus Christ, the son of David, the son of Abraham. हेर्नुहोस् है, तर नेपालीले के भनेको छ? अब्राहम चाहिँ अगाडि लागेको छ अनि दाउद पछाडि लागेको छ। तर लिटरली वास्तविकमा तपाईँले हेर्नुभयो भने चाहिँ अब्राहम अगाडि दाउदको नाम लेखिएको छ। अब सबैले प्रश्न आयो, किन अब्राहम अगाडि दाउदको लेखियो? म भए त दाउद भनेको त कति कान्छो, उमेरले, समय र जन्मको कारणले गर्दा धेरै अन्तिममा लेख्थे, अब्राहमलाई अगाडि लेख्थे। तर सुन्नुहोस्, पवित्र आत्मा सबैभन्दा अगाडि कसलाई छ? दाउदलाई।
कारण किन थाहा छ? राजा थियो। दाउद को थियो? राजा थियो। अब्रामको उत्तराधिकारी पहिले आउँछ, उत्तराधिकारी आउँदैन। पहिले के आउँछ? उसको आफ्नो स्थान आउँछ। यहाँ हेर्नुहोस् है, जब मत्तीको पुस्तक लेख्दाखेरि चाहिँ मैले भने प्रभु येशूको जिनोलोजीमा, उहाँको वंशावलीमा राजा दाउदको नाम आएको छ। कारण किन भन्नुहोस्, पहिलो सुसमाचार मत्तीको पुस्तकमा अघि मैले भने उहाँको मुहार के को रे? सिंहको। अनि तपाईँले you know lion is the king of beast. Amen, hallelujah. राजा राजा हो, कहाँको? संसारको, पृथ्वीको ऊ राजा हो। अनि यति धेरै बलियो हुन्छ। त्यही भएर प्रभु येशूको बारेमा चाहिँ जब मत्तीको पुस्तक हेर्नुभयो भने तपाईँले राजा भन्ने शब्द, परमेश्वरको राज्य भन्ने शब्द, राज्यले गर्ने कामहरूको बारेमा धेरै व्यक्त गरेको छ। तपाईँले मत्तीको पुस्तकमा नै डाँडाको उपदेश, जुन राजाले दिने उपदेशहरू तपाईँले पाउनुहुन्छ। जब प्रभु येशू जन्मिनुभयो, जन्मिँदाखेरि प्रभु येशूको बारेमा गोठालालाई प्रश्न गर्यो, यहुदियाका राजा भई जन्मिनु हुने कहाँ हुनुहुन्छ? हेर्नुहोस् त, यहुदीहरूको राजा भई जन्मिनु हुने कहाँ हुनुहुन्छ? संसारको नि जति पनि राजाहरू जन्मियो नि, उनीहरू राजाकै कोखबाट जन्मिनु पर्यो, तर एउटै मात्र संसारमा राजा भई येशू मात्रै जन्मिनु भयो। आमेन। उहाँ राजा हुनको निम्ति जन्मिनु भएको होइन प्रिय, राजा भई उहाँ जन्मिनु भयो। सबैले भन्नुहोस् त आमेन। You see the picture? तपाईँले देख्नु उत्तराधिकारी कुरा अब्राम उत्तराधिकारी। तर सुन्नुहोस्, परमेश्वरले पहिले आफ्नो पुत्रलाई राजा भन्नुभयो, त्यस उहाँले उत्तराधिकारी दिनुभयो। त्यहाँ तपाईँले हेर्नुभयो भने सिक्वेन्स हेर्नुहोस्, मत्तीदेखि पुस्तक आउँछ भन्नुहोस् त, अर्को पुस्तक आउँछ। दोस्रो चित्र के देखेको छ? दोस्रो चित्र तपाईँले देख्नुहुन्छ, गोरुको तपाईँले चित्र देख्नुहुन्छ। गोरु भने के हो थाहा छ? गोरु भनेको के थाहा छ? गोरु भनेको परिश्रम गर्न, श्रम गर्न एकदम शक्ति हुन्छ। गोरुको जस्तो बल भन्दैन, बल भन्दाखेरि के को जस्तो बल? साँडेको जस्तो बल। जब तपाईँले मर्कुसको पुस्तक हेर्नुभयो भयो भने नि, मर्कुसको पुस्तकमा नि प्रभु येशूको बारेमा तपाईँले कुनै पनि जिनोलोजी पाउनुहुन्न। तर त्योभन्दा अगाडि कुरा थाहा छ, पवित्र आत्मा मलाई सम्झाउनु भयो। तपाईँलाई थाहा छ, जब तपाईँले मत्तीको पुस्तक पढ्नुहुन्छ नि, मत्तीको पुस्तकमा पढ्दाखेरि तपाईँ त्यहाँनिर चारजना तपाईँले पाउनुहुन्छ, चारजना स्त्री, जुन चारजना स्त्रीहरू कथाको बिचमा कथालाई उहाँले समावेश गर्नुभएको छ। जब मत्तीको पुस्तक 1 देखि तपाईँले तल पढ्नुहोस्, पढ्दाखेरि त्यहाँनिर तपाईँले एस्तरको, राम्रो स्त्री हो नि, एस्तरको तपाईँले कथा पाउनुहुन्न त्यहाँ। तर तपाईँले थाहा छ, चारवटा स्त्री, उसको नाम हो एउटा तामार, एउटा राहाब, अनि अर्को रुथ, अनि अर्को बेत्सेबा। यो तपाईँले हेर्नुहोस् त, यो चारवटा स्त्री नि जसको पृष्ठभूमि राम्रो छैन, जसको प्रतिष्ठान रेपुटेसन राम्रो छैन, यी चारवटा स्त्री अन्य जाति स्त्री हो। तर अन्य जाति स्त्री उनीहरूको कुनै पनि चरित्र नराम्रो भए तापनि पवित्र आत्माले थाहा छ, यी चारवटा स्त्रीको नाम उहाँले लेख्नुभयो, नाम उहाँले हाम्रो कथा कोर्नुभएको छ। पहिलो स्त्रीको तामार। त्यो बेलामा के थियो भने यदि आफ्नो जेठा दाजु मर्छ भने, मऱ्यो भने भाउजू चाहिँ अर्कोले बिहा गर्नुपर्छ। उसलाई कुनै पनि देवरहरूले सम्हालेन, उसलाई सबैले इन्कार गर्यो। तर थाहा छ, ती बिचमा पनि परमेश्वरले उसलाई चुन्नुभयो। Tamar, a story of chosen. हेर्नुहोस् त, हामीलाई संसारमा हामी छरपष्ट थियो, मान्छेले हामीलाई गनेको थिएन, तर परमेश्वरले हामीलाई चुन्नुभयो। सबैले भन्नुहोस् त आमेन। अनि अर्को राहाब, राहाबको थाहा छ, बेस्या भनेर बाइबलले भन्छ, सिस हार्लट, ऊ बेस्या थियो। तर त्यो बेस्यालाई के भन्यो थाहा छ जासुसहरूले? जब तैँले रातो धागो तेरो घरमा भित्तामा बाँध्छस् नि, तेरो घर म नाश गर्ने छैन र तेरो परिवार। रातो भनेको के हो? रातो ख्रिस्ट येशूको रगत हो। त्यहाँ हेर्नुहोस्, story of redemption, praise the sorry, the story of salvation, उद्धारको कथा पाउनुहुन्छ। अनि दोस्रो चाहिँ रुथ हो। रुथ मोआबको स्त्री, जसको आफ्नो मरेको, तर पनि थाहा छ ऊ सिलाबाला गर्ने, तर बोअजले उसलाई विवाह गरेको छ। This is story of redemption. यो छुटकाराको कथा त्यहाँ छ। बेत्सेबा भनेको के हो थाहा छ? राजा दाउदले जोसँग व्यभिचार गर्यो नि, तर त्यो स्त्रीबाट पनि परमेश्वरले थाहा छ राजा सोलोमनको जन्म दिनुभयो।
Story of royalty. हेर्नुहोस् त, हाम्रो कथा परमेश्वरले त्यहाँ समावेश गर्नुभयो। हामी हराएको थियौँ, उहाँले हामीलाई चुन्नुभयो। आमेन। चुनेर उहाँले हामीलाई के गर्नुभयो? उहाँले उद्धार गर्नुभयो, बचाउनुभयो, मुक्ति दिनुभयो। त्यति मात्र होइन, सबै कुराहरूबाट उहाँले हामीलाई छुटकारा दिनुभयो अनि राजकीय हामीलाई सन्तान बनाउनु भएको छ। Praise the Lord. जीवन तपाईँको जस्तो सुकै होस् प्रिय, प्रभुमा आशा छ। हालेलुया। प्रभुमा आशा छ। जस्तै तपाईँ हुनुहुन्छ, प्रभु भएकोमा आउनुहोस् त, प्रभुले तपाईँलाई चुन्नुहुन्छ, प्रभुले तपाईँलाई बचाउनुहुन्छ, प्रभुले तपाईँलाई छुटकारा गर्नुहुन्छ। त्यति मात्र होइन, प्रभुले तपाईँलाई आफ्नो सिंहासनमा, आफ्नो स्तरमा उहाँले राख्नुहुन्छ। हालेलुया। उहाँमा आशा छ। यो कथाले हामी के बुझ्छौँ? जहाँ पाप बढ्यो नि त्यहाँ प्रशस्त मात्रामा अनुग्रह बढेको छ। तपाईँको पापलाई जित्ने उहाँको अनुग्रह छ। तपाईँको पापमा पनि उहाँले सुन्दरता देख्नुभएको छ। उहाँले बनाउनुहुन्छ प्रिय। आमेन। हालेलुया। मर्कुसको पुस्तक कुरा गरौँ। मर्कुसको पुस्तकमा हामीले हेऱ्यौँ, त्यहाँ चाहिँ हामीले डिभाइन सर्भेन्टको बारेमा हामी पाउँछौँ। त्यहाँ चाहिँ ईश्वरीय एउटा सेवक, ईश्वरीय नोकरको बारेमा हामी त्यहाँ पाउँछौँ। अनि त्यो भएर मर्कुसको पुस्तकमा हेर्नुहोस् त, ख्रीष्ट येशूको वंशावलीको बारेमा त्यहाँ समावेश गरिएको छैन। उहाँको केही समावेश गरेको छैन। किनभने थाहा छ, नोकरलाई कसैले पनि आफ्नो परिवारको पृष्ठभूमिको बारेमा, वंशावलीको बारेमा सोध्दैन। किनभने के चाहिएको छ थाहा छ? कामदारलाई काम चाहिएको छ। कम्पनीलाई के चाहिएको छ? काम चाहिएको छ। तपाईँको केही सोध्दैन, जस्ट तपाईँको के चाहिएको छ? काम चाहिएको छ। त्यो भएर मर्कुसको पुस्तकमा तपाईँले हेर्नुहोस्, मर्कुसको पुस्तकमा तपाईँले तिनवटा शब्द धेरै फ्रिक्वेन्टली पाउनुहुन्छ। इमिडिएटली, तुरुन्तै भन्ने शब्द तपाईँले धेरै पाउनुहुन्छ। स्ट्रेट अवे, त्यस पछाडि भन्ने शब्द तपाईँले पाउनुहुन्छ। सडनली भनेको अचानक भन्ने शब्द तपाईँले धेरै पाउनुहुन्छ। तपाईँले र र र र र भन्ने शब्द तपाईँले धेरै पाउनुहुन्छ। एभ्री भर्समा तपाईँले हेर्नुहोस्, यी शब्दहरू पाउनुहुन्छ। कारण किन भन्नुहोस् त? किनभने उहाँ एउटा ईश्वरीय नोकर भएर आउनुभयो हामीलाई सेवा दिनको लागि। आमेन। हामीलाई सेवा दिनको लागि उहाँ आउनुभयो। अहिले पनि उहाँले तपाईँलाई सेवा दिइराख्नु भएको छ। सुरक्षा चाहिएको छ, उहाँलाई माग्नुहोस्, उहाँले हजारौँ स्वर्गदूतहरू उहाँले दिनुहुन्छ। स्वास्थ्य चाहिएको छ, उहाँ ग्रेट फिजिसियन भएर तपाईँको जीवनमा आउनुहुन्छ। आमेन। के कुरा तपाईँलाई चाहिएको छ, उहाँ सेवा गर्न चाहनुहुन्छ। कन्सिस्टेन्टली लेबर टायरलेसली, कन्सिस्टेन्टली राख्नुभएको छ, काम गरिराख्नु भएको छ, काम गरिराख्नु भएको छ। अनि तेस्रो सुसमाचार कुन हो? लुकाको पुस्तक। लुकाको पुस्तकमा अघि मैले मुहार भने, मानिसको मुहार। लुकाको पुस्तकमा हेर्नु तपाईँले, त्यहाँनिर मानिसको पुत्र भन्ने शब्द फ्रिक्वेन्टली तपाईँले धेरै पाउनुहुन्छ। किनभने उहाँ परमेश्वर हुनुहुन्थ्यो, मानिस भएर आउनुभयो। अनि त्यहाँ लुकाको पुस्तक तपाईँले याद गर्नुहोस्, क्रिसमसको स्टोरी तपाईँले पाउनुहुन्छ। यदि वचन प्रिपेयर गर्दै हुनुहुन्छ क्रिसमसको लागि, कहाँ छ र भनेर मत्तीमा नहेर्नुहोस्, लुकामा झन् तपाईँ, मर्कुसको पुस्तकमा तपाईँले एउटै पाउनुहुन्न, तर तपाईँले कहाँ पाउनुहुन्छ? लुकाको पुस्तकमा। जब तपाईँले भेटाउनुहुन्छ नि, त्यो लुकाको पुस्तकमा ख्रीष्ट येशूको क्रिसमसको बारेमा लेखिएको छ। अनि पहिलो मानिस आदमदेखि विवरण तपाईँले सबै कुराहरू पाउनुहुन्छ। Praise the Lord. उहाँ मानिस हुनुहुन्छ, उहाँ 100% मानिस हुनुहुन्छ, अनि उहाँ 100% परमेश्वर। अनि अर्को सुसमाचार अन्तिम कुन आयो? यूहन्नाको सुसमाचार। यूहन्नाको सुसमाचारले मुहार के को देख्नुहुन्छ? गडुलको मुहार देख्नुहुन्छ। यूहन्नाको सुसमाचारमा जब सुरु गर्दाखेरि पृष्ठभूमिको बारेमा उहाँ कुरा गरेको छैन। यूहन्नाको पुस्तकमा आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, वचन परमेश्वर हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो। सबै थोक उहाँद्वारा बने र बनिएको कुनै पनि थोक उहाँ बिना बनिएन। हेर्नुहोस् त, परमेश्वरको कुनै पनि वंशावली हुँदैन। स्ट्रेट अवे इगल, चिल अरू सबै चराहरूभन्दा धेरै माथि उड्छ, अनि त्योभन्दा माथि उड्ने चरा संसारमा कुनै पनि छैन। त्यही भएर हाम्रो माथि हुनुहुन्छ, उहाँ राजाहरूको राजा हुनुहुन्छ, उहाँ प्रभुहरूका प्रभु हुनुहुन्छ। आमेन। उहाँ ईश्वर मानिस हुनुहुन्छ। Praise the Lord, hallelujah. अनि त्यो भएर प्रिय, यस्तो कुराहरू छ जुन कुराको कारणले कतिजनाले कन्ट्रोभर्सियल कुराहरू ल्याउन सक्छ। प्रभुले त, येशूले त आफूलाई म मानिसको पुत्र भनेको रहेछ नि त, परमेश्वर त होइन रहेछ नि त। ऊ त किस्नाबाट जन्मेको रहेछ नि त, किस्नाको छोरा रहेछ नि त, ऊ त छोरा रहेछ नि त, बाउ त यो रहेछ नि त। कतिले यो कुराहरू मिसट्रान्सलेट गर्छ। तर सुन्नुहोस् प्रिय, एउटा कुरा तपाईँले सुन्नुहोस्, जसले जेसुकै भन्नुहोस्, त्यसमा तपाईँ नि झगडा नगर्नुहोस्। नराम्रो कुरालाई जब तपाईँ प्राथमिकता दिनुहुन्छ नि, उसको महिमा तपाईँले आफै बढाउँदै हुनुहुन्छ। नराम्रो कुरालाई तपाईँ ध्यान दिनुहुन्छ, प्राथमिक तपाईँले उसको वेटिनेसलाई आफै बढाउँदै हुनुहुन्छ। त्यही भएर मान्छेले मलाई नि कति विरोध गर्छ, अन्य जातिले त मलाई देख्नै सक्दैन, होइन, अरूले पनि मलाई देख्न सक्दैन, तर थाहा छ उनीहरूले के भन्नु बित्तिकै म उनीहरूलाई केही पनि भन्दिनँ। तर उनीहरूले भन्दाखेरि तपाईँले भन्नुहोस् त, त्यो ज्वाला भएर आउँदछ। अनि आज हाम्रो इसाईहरू किन लडाइँ गरेको? एउटा अन्य जातिले यीशु त यस्तो रहेछ भन्दा किन झगडा गरेको? चुप लाएर बस्ने। सत्य तपाईँले बुझ्नुभएको छ। अघि नै मैले भने, जबसम्म पवित्र आत्माले सिकाउँदैन नि कोही मान्छेलाई, तबसम्म उहाँले प्रकट गर्नुहुन्न। त्यही भएर होइन, त्यो मान्छे त जोन अरे, इसाई परिवारमा जन्मेको अरे, अनि चाहिँ नरकमा नि जोन भन्ने नामहरू धेरै छ, गाब्रेल भन्ने नाम नरकमा धेरै छ। जन्म क्रिस्चियन कहिले पनि हुँदैन, जन्मेर कहिले पनि क्रिस्चियन हुँदैन। जबसम्म हामी नयाँ गरी जन्मिँदैन नि, तबसम्म हामी नयाँ हुँदैनौँ। प्रिय, फुटानी नगर्नुहोस्, मेरो छोरा बोर्न क्रिस्चियन हो भनेर। जबसम्म तपाईँले उसलाई ग्रहण गराउनुहुन्न नि, तबसम्म क्रिस्चियन हुँदैन। यहाँ अटोमेटिक केही पनि छैन प्रिय। हो, त्यही भएर हामी झगडा गर्नु हुँदैन, यस्तो कुरामा झगडा गर्नु हुँदैन। हिलोमा ढुङ्गाले हान्नुहोस् त, त्यो गोबर आफैमा उचेटेर आउँछ, आफै सुकेर जान्छ। एमेन, हालेलुया। अनि मान्छेले मलाई जेसुकै भनोस्, पास्टर कतिजना भन्छ तपाईँले जवाफ दिनुहोस् न, मेरो समय छैन, मेरो समय छैन, मैले आफ्नो महिमा त्यसमा मिसाउन छैन। अनि सबैभन्दा क्रोनोलोजिकल अर्डरमा भने मर्कुसको पुस्तक तपाईँले पाउनुहुन्छ। मर्कुसको पुस्तकमा चाहिँ स्ट्रेट अवे, इमिडिएटली, सडनली भन्ने शब्द छ। अनि सबै कथाहरू र क्रमबद्ध तपाईँले हेर्नुभयो भने चाहिँ तपाईँले क्रोनोलोजिकल अर्डरमा चाहिँ मर्कुसको पुस्तक तपाईँले पाउनुहुन्छ। अनि मर्कुसको पुस्तकमा प्रभुभोजको बारेमा के लेखिएको छ हामी हेर्नु त, नेक्स्ट जाउँ। मर्कुसको पुस्तक 14:22 देखि 24सम्म। अनि खाइरहनु हुँदा येशूले रोटी लिनुभयो र आशीर्वाद दिनुभयो र भाँच्नुभयो र तिनीहरूलाई दिँदै भन्नुभयो, ल्याऊ, यो मेरो शरीर हो। अनि कचौरा लिएर धन्यवाद दिएपछि उहाँले तिनीहरूलाई दिनुभयो र तिनीहरू सबैले त्यसबाट पिए। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, यो नयाँ करारको रगत हो जो धेरै धेरैको निम्ति बगाइन्छ। यहाँ तपाईँले एउटा शब्द हेर्नुहोस् है, र तिनीहरू सबैले त्यसबाट पिए। हेर्नुहोस् है, र तिनीहरू सबैले त्यसबाट पिए। अब यहाँ हेर्नुहोस्, मर्कुसको पुस्तक जब तपाईँले पढ्नुभयो, पढ्नु हुँदा तपाईँले के पाउनुभयो? अर्डर के पाउनुभयो? पहिले के गरे अरे? पिए। अनि त्यस पछाडि मात्र उहाँले के भन्नुभयो? यो मेरो रगत हो, नयाँ करारको निम्ति, जो सबैको निम्ति बगाइन्छ, पाप क्षमाको निम्ति। हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, अघि मैले भने यो कुरा हामीले जान्नुपर्छ, किनभने इम्पोर्टेन्ट क्रुसियल कुरा हो यो कुरा। जब नि तपाईँले रोटी लिनुहोस्, यो उहाँको शरीर हो, हेर्नुहोस् है, यो उहाँको शरीर हो। जब तपाईँले यो खानुहुन्न नि, नखाँदाखेरि जस्ट एउटा यो प्रतीक मात्रै बनिन्छ, एउटा सिम्बोल मात्रै बनिन्छ। तर जब यो तपाईँले खानुहुन्छ, खाइसकेमा पछि मात्रै यो ख्रिस्ट येशूको वास्तविक शरीर बनिन्छ। बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नुभयो कि बुझ्नु भएन? फेरि म भन्दैछु, यो कचौरा रगत हो हाम्रो पाप क्षमाको निम्ति। जबसम्म तपाईँको यो हातमा कचौरा छ नि, यो केवल एउटा बनिन्छ, जस्ट एउटा मात्रै बनिन्छ, एउटा जस्ट नेचुरल, यो एउटा प्राकृतिक कुरा मात्रै बनिन्छ, बुझ्नुभयो? तर जब तपाईँले यसलाई लिनुहुन्छ नि, जब भित्र पस्छ नि, अनि मात्रै वास्तविक ख्रिस्टको रगत बनिन्छ। यदि यो शरीर ख्रिस्टको शरीर, उहाँको रोटी जब खस्यो भने, यदि बिरालोले खायो भने त्यो क्रिस्चियन बिरालो हुँदैन, बुझ्नुभयो? जस्ट प्रतीक मात्रै हुन्छ। तर जब यो शरीर हामी खान्छौँ नि, खाइसके पछाडि मात्रै वास्तविक ख्रिस्टको शरीर हुन्छ। बुझ्दै हुनुहुन्छ नि? त्यो भएर संसारमा तपाईँले हेर्नुहोस्, रोटी जता पाए त्यतै छ। कचौरा भन्नुहुन्छ भने तपाईँले जुनै पनि लिनु सक्नुहुन्छ, जति पनि छ, तर उनीहरूले त्यस फरक पारेको छैन। एउटा कुरो उनीहरूले प्रतीक पनि बुझेको छैन वा वास्तविक ख्रिस्टको शरीर पनि बुझेको छैन। तर हामीले यी दुईटै कुरा बुझ्नुपर्ने आवश्यक छ प्रिय। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? टाउको पनि हल्लाउनुहोस् बुझ्दै हुनुहुन्छ भने। यो ख्रिस्टको के हो रे? यो शरीर। जबसम्म यो मेरो हातमा हुन्छ, यो एउटा उहाँको एउटा प्रतीक मात्रै भयो, एउटा सिम्बल मात्रै भयो, एउटा सिम्बलिक मात्रै भयो। तर जब यो शरीर हामी खान्छौँ नि, जब भित्र पस्छ अनि मात्रै ख्रिस्टको वास्तविक शरीर बनिन्छ। बाइबलले हामीलाई अन्तिम अधिकार यही दिएको छ। खाएनौँ, नेचुरल भयो, तर जब हामी खान्छौँ असामान्य, सुपर नेचुरल, अलौकिक कुरा यहाँबाट प्रकट हुँदछ। म तपाईँलाई भनिबस्छु, जो प्रभुभोज खाँदाखेरि तपाईँको जति पनि रोग र बिरामहरू छ, दाबी गर्नुहोस्, उहाँको शरीरले निको भइसकेको छ भनेर तपाईँले दाबी गर्नुहोस्। म तपाईँलाई भनिरहेको हुन्छु। अनि कतिजना मान्छेहरू चाहिँ के भन्छ भने, अरे यो साधारण छ पास्टर जोसेफ, नाथेले मेरो जीवनको यस्तो ठुलो रोग र समस्या छ, त्यसले समाधान गर्नु सक्छ र? सुन्नुहोस् है, यो ख्रिस्टको शरीर र रगतलाई नि आशिषको कचौरा नै भन्छ, श्रापको होइन। बुझ्नुभयो? आशिषको कचौरा। आशिषको कचौरा भनेपछि यसले सबै कुरालाई ढाक्दछ। तपाईँको जीवनमा दाम्पत्य सम्बन्ध बिग्रिनु पनि श्राप हो। बुझ्दै हुनुहुन्छ? तपाईँ अझै पनि समृद्धिमा हुनुहुन्न, जहिले पनि अरूबाट मागेर काम चलाउनु पर्छ भने त्यसलाई समृद्धि भन्दैन। यदि तपाईँको आँखा उग्रेको छैन, आत्मिक आँखा उग्रेको छैन भने पनि त्यसलाई राम्रो मानिँदैन। समशक्तिको आँखा उग्रेको छैन, राम्रो मानिँदैन। जुनसुकै होस् त्यसले वर गर्छ। अनि कतिले मलाई भन्छ, अरे फरक के नै पार्छ होला? सायद तपाईँ आज मलाई भन्नुहुन्छ होला, पास्टर जोसेफ मेरो जीवनको परिस्थिति यस्तो छ, फरक के नै पार्छ होला? फरक पार्यो त प्रिय, कसरी भन्नुहोस् त? नाथे खुवाइले के हुन्छ? त्यही नाथे खुवाइको कारणले गर्दा आज संसारमा मृत्यु आयो। फल खायो नि, मृत्यु आयो। तर त्यही खुवाइलाई परमेश्वरले फेरि रिभर्स गरिदिनु भयो, उल्टाइदिनु भयो। त्यही खुवाइद्वारा उहाँले के गर्नुभयो थाहा छ? हामीलाई जीवन दिनुभयो। सबैले भन्नुहोस् त आमेन। यदि त्यो फल खाँदाखेरि त मृत्यु आयो भने झन् उहाँको शरीरलाई हामी खाउन हाम्रो जीवनमा कति मृत्यु होइन, कति जीवनको कुराहरू हामी देख्न सक्छौँ। आज यही कुरालाई हामी अन्डर एस्टिमेट गर्छौँ। कनानी स्त्री आएर भन्यो, दाउदको माथि दया गर्नुहोस्। त्यो बेला कनानीले कहिले पनि दाउदको पुत्र भन्नु मिल्छ, तर प्रभु भन्नुभयो थाहा छ के भन्नु? नानीहरूका रोटी छाउराहरूलाई दिन मिल्दैन, कुकुरको छाउराहरूलाई दिन मिल्दैन। तर त्यो स्त्रीले भन्यो, कुकुरले मालिकको टेबलबाट खसेको रोटी पनि खान्छ नि त। त्यो स्त्रीको छोरीलाई के भएको थियो थाहा छ? दुष्ट आत्मा लागेको थियो। त्यो स्त्रीको छोरीलाई के चाहिएको थाहा छ? छुटकारा चाहेको थियो। प्रभु यीशुले यहाँ हामीलाई रहस्य दिँदै हुनुहुन्छ। It is not good to give children's bread. Children's bread हो यो। यो हाम्रो निम्ति उहाँले तयारी पार्नुभएको रोटी हो, जुन रोटीमा चाहिँ छुटकारा छ, आनन्द छ, शान्ति छ, चङ्गाई छ, समृद्धि छ, सबै आशिषको कचौरा उहाँले राख्नुभएको छ। यो आशिषको रोटी हो। आमेन, हालेलुया, प्रेज the lord. तपाईँलाई एउटा लिभिङ टेस्टमनी तपाईँलाई भन्छु। जब हामी 9-10 जना पास्टरहरू हामी बसिरहेको थियौँ, बसिराख्दाखेरि रोल्पाको कुरा हो, मेरो साथीहरू हुनुहुन्छ, उहाँहरू पास्टर हुनुहुन्छ। अनि उहाँहरूले मैले प्रभुभोजको बारेमा जब उहाँहरूलाई मैले सिकाउँदै गएँ, एकजनाले मलाई के भन्नुभयो भने, पास्टर जोसेफ, एउटा ठुलो कन्फरेन्स भइरहेको थियो, तर एकजना साथमा लाग्यो, अभिषेक परमेश्वरको जनहरू हुनुहुन्थ्यो, कसैले त्यो बहिनीलाई नियन्त्रण गर्न सकेन। दुष्ट आत्मा यति कन्फरेन्स पनि बिगारिदिएको अरे, कन्फरेन्स पनि समय पनि बिगारिदिएको। अब त्यही नानी मात्रै दुष्ट आत्मा लागेर हार यी गर्छ भने त सबै बिगार्दैन कन्फरेन्स। अनि एउटा कुरा थाहा छ, दुष्ट आत्माको पनि बल हुन्छ है।
किनभने जब प्रभु येशू जब उहाँ यर्दन नदी तरेर जानुभयो, त्यहाँ दुष्ट आत्मा थियो जसलाई चाहिँ साङ्लीहरू लगाएर पनि चुडाउँथ्यो, फुटाउँदा थियो। अनि मेक स्योर दुष्ट आत्माको लागि प्रार्थना गर्दा हामीले आँखा हेरेर गर्नुपर्छ, न त दाँत भाँचेला। मैले देखेको छु धेरै घटना, 8-9 जना पास्टरले पनि एउटा लिखोरी बहिनीलाई पक्रिनु नसकेको। अनि म यसो सोच्थेँ, ओहो म पनि दुष्ट आत्मा भएर कसैलाई पिट्नु पाएँ हुन्थ्यो जस्तो लाग्थ्यो त्यो बेलामा, सानो त्यो बेलामा, किनभने कतिजनाले मलाई छुटाएको थियो कि। मान्छे सानो, कुट्नु चाहिँ ठुलोलाई। अनि उहाँहरूले के भन्नुभयो भने एकजना पास्टर आउनु भएको थियो अरे काठमाडौँबाट है, नियन्त्रण गर्नु गाह्रो भयो दुष्ट आत्मालाई, अब के गर्ने? तर उहाँ पास्टर बुवा चाहिँ जहिले पनि प्रभुभोज खाने अरे, वचन बुझेको मान्छे प्रभुभोज खाने अरे, ब्यागमा प्रभुभोज लिएर आएको थियो अरे, बुझ्नुभयो? तर उहाँले के गर्नुभयो अरे थाहा? सबैलाई कडाकुड समात्नु लाउनु भयो अरे। अनि त्यस पछाडि प्रभुभोज चाहिँ मुखमा लगाइदिनु भयो अरे। त्यो नानी त सलक्कै गयो अरे, अन्तिममा दुष्ट आत्मा फुत्तै निस्क्यो अरे। तपाईँ के भन्नुहुन्छ अब? भन्नुहोस् त, तपाईँ के भन्नुहुन्छ यो बारेमा? आज शैतान चाहँदैन यो शिक्षा मानिसहरूले सुनेको, किनभने उसको राज्य भत्किन्छ। मैले अहिलेसम्म सेवकाई गरेँ नि, यो चर्चमा कहिले पनि चिडेर दुष्ट आत्माहरू मेनिफेस्टेसन भएको मैले देखेको छुइनँ। किनभने थाहा छ? किनभने हामी प्रभुभोज सधैँ मान्छौँ अनि हरेक आइतबार मण्डलीमा एकनास भएर हामी प्रभुभोज खान्छौँ। त्यति मात्र होइन, घर घरमा रोटी हामी बाँड्छौँ बाइबल अनुसार। हामी झुटो होइन प्रिय। तपाईँले नसुने भन्दैमा, पहिलोचोटि सुने भन्दैमा झुटो हुँदैन प्रिय। सुनेको कुरा कमन हुनसक्छ, तर रहस्य पहिलोचोटि सुनिन्छ, मानिलिनुहोस्। आमेन, हालेलुया। हामी के कुरामा थाहा छ? पहिलो कोरिन्थीको पुस्तक 11 हामी जाउँ त। किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पी पनि दिएँ। अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो र धन्यवाद दिएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूको निम्ति मेरो शरीर हो, मेरो सम्झनाको निम्ति गर। यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो। जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अक्सर गर। किनभने जहिले जहिले तिमीहरूले यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल तिमीहरू प्रभुको मृत्युको घोषणा गर्दछौ। प्रभुभोजको बारेमा नि सबैभन्दा धेरै प्रकाश पावललाई दिएको छ। यो प्रेरित पावल चाहिँ अरू चेलाहरूमा समावेश हुँदैन, किनभने उता पछि मात्रै परिवर्तन भएको, जसको नाउँ सावल थियो। दमस्कसको बाटोमा ऊ परिवर्तन भएको सावल अन्तिममा परमेश्वरले पावल बनाउनु भयो। पावलले भन्दैछ बारेमा नि, पावललाई मर्कुसले पनि सिकाएको होइन, या त यौनाले सिकाएको, कसले पनि सिकाएको होइन, तर सिधै हेर्नुहोस् त, मलाई थाहा छैन प्रभु येशू स्वयं आएर सिकाउनु भयो कि प्रभु येशूले दर्शन दिनुभयो कि, तर बाइबलले यतिसम्म भन्छ पावल तेस्रो स्वर्गीयसम्म पनि पुगेको छ, जहाँ परमेश्वरको सिंहासन छ। बुझ्नुभयो? तेस्रो स्वर्गीयसम्म ऊ पुगेको छ। उसले भन्छ आत्मामा हो कि शरीरमा त्यो मलाई थाहा छैन। पावल पुगेको छ, पुग्नु चाहिँ पुगेको छ, अनि डाइरेक्ट रेभलेसन सिकाइएको छ। हेर्नुहोस् त, सायद कोही मान्छेले हामीलाई सिकाएको भए गलत हामी ट्रान्सफर्म पनि कोही बेला के भनेको हुन्छ अर्को हामी गर्नु सक्छौँ, तर पावलले हेर्नुहोस् त सिधै पायो। किनभने थाहा छ, परमेश्वरलाई थाहा थियो कि प्रभु भोजमा धेरै ठुलो शक्ति छ भनेर। परमेश्वरले हामीलाई कुनै पनि शरीरको कुरा गर्नु लाउँदै हुनुहुन्छ भने नि त्यहाँ आत्मिक कुरा बिचमा लुकेको हुन्छ, त्यो रहस्य लुकेको हुन्छ। हालेलुया। पानीमा डुब्नु भनेको के हो? शारीरिक कुरा हो, तर त्यहाँ आत्मिक रहस्य छ कि छैन? छ नि, हो किन भन्नुहोस् त? त्यही भएर प्रभु भोज पनि एउटा शारीरिकमा उहाँले हामीलाई प्रतीकको रूपमा दिए तापनि तर त्यसमा आत्मिक रहस्य भने लुकेको छ। अनि यहाँ के भन्छ? 26ले के भन्छ? उहाँ नआउन्जेल मृत्युको घोषणा गर्दछ। पुरानो नियममा तपाईँले एक ठाउँ एउटा घटना घटेको छ, जब पालिस्तीहरूको दलले, शासकहरूले इजरायलको वरिपरि घेरे जब घेर्दाखेरि त्यो बेलामा इजरायलहरू साह्रै डराए, उनीहरू व्याकुल भए, उनीहरू त्रासित भए, किनभने अब उनीहरूले कब्जा गरेर हामी हाम्रो शाखा सन्तान परिवार सबैलाई एकैचोटि नाश गर्दैछ। तर त्यो बेलामा तपाईँलाई थाहा छ, अगमवक्ता सामुएलले एउटा भेडाको दुधे पाठालाई उसले बलिदान गर्यो, होम बलि गर्यो र त्यसपछि परमेश्वरसँग पुकार गर्यो। बाइबलले भन्छ परमेश्वरले उत्तर दिनुभयो। परमेश्वर स्वर्गीयबाट ठुलो स्वरले गर्जिनुभयो र उनीहरूलाई बराली दिनुभयो, यता र उता कन्फ्युज बनाइदिनु भयो। त्यस पछाडि इजरायलले युद्ध गरे नि, सबैलाई मारिदिएको छ। बाइबलले भन्छ अगमवक्ता सामुएलको समयसम्म कुनै पनि शत्रु उनीहरूको देशमा पस्ने हिम्मत गरेन। के को शक्तिले थाहा छ? एउटा थुमाको कारणले गरेर। जब तपाईँ उहाँको शरीर तपाईँ लिँदै हुनुहुन्छ नि, तपाईँले उहाँको मृत्युको घोषणा गर्दै हुनुहुन्छ। तपाईँलाई कुन कुराले तर्साएको छ? रोगले, बिरामले, कुनै पनि समस्याले? उत्तर थुमामा मात्रै छ प्रिय, थुमाको बलिदानमा मात्रै छ। जब तपाईँले, त्यही भएर शैतान डराउँछ। जब तपाईँले प्रभुभोज खानु आँट्नुहुन्छ नि, शैतान अघि डराइसकेको हुन्छ, लुक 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 कामिरहेको हुन्छ। अनि यसको बारेमा तपाईँलाई बुझ्न पनि दिँदैन, प्रभुभोजको बारेमा बुझ्नै दिँदैन। किनभने थाहा छ, थुमाको जब बलिदान गरे नि, त्यो बलिदान गर्दाखेरि जब होम बलि चढायो नि, चढाउँदाखेरि त्यसको मिठो बास्ना परमप्रभु भएकोमा पुगेको छ। जब परमेश्वरले त्यो मिठो बास्ना लिनुभयो, त्यस पछाडि आफ्नो पुत्रले भविष्यमा गर्नुहुने कामको सम्झना उहाँले गर्नुभयो, त्यस पछाडि उत्तर दिनुभयो। एमेन, हालेलुया। ख्रिस्टको मृत्यु भइसकेको छ अनि उहाँ विजय भइसक्नु भएको छ। उहाँको विजयले हामीलाई विजयभन्दा बढ्ता बनाउनु भएको छ। परमेश्वरको चाहना छैन प्रिय, तपाईँ डराएर हारेर हरेक कुराहरूबाट पछि फर्केको परमेश्वर चाहनुहुन्न। विजयको जीवन जिएको उहाँ चाहनुहुन्छ। सबैले भन्नुहोस् त एमेन। नेक्स्ट 27मा जाउँ। यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ, दिमागमा राखिराख्नुहोस् है, अयोग्य भन्ने, अयोग्य रीति भन्ने शब्द राख्नुहोस्। प्रभुको रोटी खान्छ कि प्रभुको कचौरा पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिन्छ। हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस् र कचौराबाट पिओस्। यहाँ हेर्नुहोस् एउटा शब्द, हरेक मानिसले आफूलाई जाँचोस् अनि भनेको के हो? त्यसपछि मात्र के गरोस्, त्यसले रोटी खाओस् र कचौराबाट पिओस्। यो जाँच्नु भने let a man examine himself. यो इक्जामिन भन्ने शब्दलाई नेपालीले के भन्छ? जाँचोस्। यो जाँचोस् भन्ने शब्द जब तपाईँले डिक्सनरी लिएर आएको छु, किनभने कतिले हामीलाई झुटो भन्ला, साँचो कुरा त हामीले देखाउनु पऱ्यो नि। यो भाइन्स एक्सपोजिटरी यो डिक्सनरी छ नि, यदि तपाईँ बाइबल टिचर हुनुहुन्छ भने, तपाईँलाई समस्या छ भने तपाईँले यो पढ्नुहोस्, ग्रिक पाउनुहुन्छ। यो Vines, he is a Greek scholar, he is a great Greek scholar. ऊ महान एउटा विद्वान हुन्, ग्रिक विद्वान हुन्। नयाँ नियम के कुन भाषामा लेखिएको? ग्रिक भाषामा लेखेको। इन्सपिरेसन भर्सन कुन हो? ग्रिक भाषा हो। अनि जब तपाईँले ग्रिक भाषामा जब यो तपाईँले इक्जामिन भन्ने वर्डले जब तपाईँले हेर्नुहुन्छ नि, जाँचोस् भन्ने शब्द तपाईँले हेर्नुहुन्छ नि, त्यसको अर्थ चाहिँ डोकिमाजो। के हो? डोकिमाजो। डोकिमाजोको अर्थ के हो? To prove with a view to approving, not a view to something negative, it's to prove something good. यहाँबाट तपाईँले के बुझिसक्नुभयो मैले पढ्ने बित्तिकै? जब तपाईँले जाँच्नुहुन्छ नि, भ्युइङ, हामीले के गर्नुपर्छ? To prove with a view to approve. त्यो चाहिँ नकारात्मक कुरा साबित गरेर होइन, तर सकारात्मक कुरा साबित गरेर मात्र तपाईँले ग्रहण गर्नुहोस्। नकारात्मक कुरा लेखिएको छैन। हेर्नुहोस् है, अब म तपाईँलाई सिम्पल तरिकाले भन्छु। Approve, what is the opposite meaning of approve? Student, एप्रुभको के हो अपोजिट मिनिङ? रिजेक्ट। के हो? रिजेक्ट। त्यो भएर त प्रभुभोज मान्छेले रिजेक्सन गर्छ, खाँदैन, होइन? तर यहाँ बाइबलले भन्छ डोकिमाजोको अर्थ के हो भने हामीले चाहिँ के गर्नुपर्छ? To prove with a view To approving. हामीले के कुराले चाहिँ एउटा असल कुरा प्रमाणित गर्छ, त्यो प्रमाण हामीले हेर्नु पर्यो, नकारात्मक होइन, तर के हो? सकारात्मक प्रमाण। त्यसो भए दुकीमाझोको अर्थ नि हाम्रो पापहरू जाँचौँ भन्ने शब्द चाहिँ सायद मेल खाँदैन, किनभने जब तपाईँ भन्नुहुन्छ हामीले पापहरू जाँचौँ, हाम्रो आफ्नो पाप र अधर्म सबै हामीले पश्चाताप गरौँ, स्वीकार गरौँ, अनि मात्र तपाईँ योग्य ठहरिन्छ भन्दै हुनुहुन्छ भने तपाईँले नेगेटिभतिर जानुभयो, नेगेटिभतिर जानुभयो। तर पोजिटिभ तपाईँले के पाउनुहुन्छ? What do you get the positive result? तपाईँले के पाउनुहुन्छ? येशूको रगतले। अनि पावललाई थाहा थियो, परमेश्वरलाई थाहा थियो, अब यो क्रिस्चियनहरूले प्रभुभोजको बारेमा धेरै लफडा गर्छ अनि धेरै मतभेदको कुरा ल्याउँछ भनेर थाहा थियो। त्यही भएर डुकीमाझो भन्ने शब्द प्रयोग गरियो। अनि त्यस किन भन्दाखेरि माथि तपाईँले हेर्नुभयो भने साधारण दिएको छ, उहाँको रगत चाहिँ किन अरे, चौरो चाहिँ किन अरे, हाम्रो के को लागि? पाप क्षमाको लागि। माथि के भयो? हाम्रो पाप छ। पोजिटिभ कुरा तपाईँले पाउनुभयो, पोजिटिभ कुरा पाउनुभयो। तर यदि तपाईँले अहिले हाम्रो आम विश्वासीमा हामीले हेर्ने हो भने जब प्रभु भोजको समयमा के हुन्छ भने हामीले आफूले आफूलाई जाँचौँ भन्छ। हेर्नुहोस् है, अनि जाँचौँ भन्नु खोज्नु भएको के हो? पाप गरेको छ भने क्षमा मागौँ, पश्चाताप मागौँ, अनि मात्र पवित्र भएर खाउँ भने पछाडि हप्ताभरि चाहिँ अपवित्र रहेछ नि त विश्वासी, क्षमा माग्दा मात्रै पवित्र हुने भयो। अनि कतिले भन्छ सबै पापहरू क्षमा गर्नुहोस्, हप्ता दिनभरिको पापहरू क्षमा गर्नुहोस्, पश्चाताप गर्नुहोस्। पाप भनेको नि शरीरले गरेको मात्र कार्यलाई पाप भन्दैन, सोचले गरेको पाप पनि के हो? पापै हो। सोचले गरेको पनि पाप हो। यदि तिमीले कोही पनि स्त्रीलाई तिमीले कुवासनाले हेर्छौ भने तिमीले अघिबाट व्यभिचार गरिरहेका छौ। यदि तिमीले आफ्नो भाइलाई तिमीहरूले घृणा गर्यौ भने तिमी हत्यारा हौ। मार्नुको लागि नि, हत्यारा हुनुको लागि घाँटी रेट्नु पर्दैन, सुँगुर मार्नु पर्दैन। यदि तपाईँले कसैले घृणा गर्दै हुनुहुन्छ भने, आफ्नो इसाईहरूमा घृणा गर्नुहुन्छ भने तपाईँ हत्यारा हुनुहुन्छ। व्यभिचार गर्नुको लागि शरीरमा सोध्नु पर्दैन, दिमागले यदि कसैलाई नाङ्गो झार बनायो भने, आँखाले नाङ्गो झार बनायो भने त्यसलाई व्यभिचार भन्छ। अब म तपाईँलाई प्रश्न गर्न चाहन्छु, यदि आफूले आफूलाई जाँचौँ भनेको पापको पश्चाताप गरौँ हो भने तपाईँ मलाई भन्नुहोस्, हप्ताभरि दिनमा गरेको पापहरू के तपाईँ पश्चाताप गर्नु सक्नुहुन्छ? सक्नुहुन्छ? सक्छु पास्टर जोसेफ, 2 घन्टा लाग्छ, एक्लै बसेर गर्नुहोस्, हामी गइसकेको हुन्छौँ। सक्छ? सक्दैन नि। सक्छ भन्नुहोस् त? सक्दैन नि। त्यो भएर दुखी माझ कहाँनिर फिट हुन्छ भन्दाखेरि जहिले पनि हामीले सकारात्मक कुरा हेर्नु पर्यो। फुलको आँखामा के हो? फुलै संसार। काँडाको आँखामा काँडै संसार। हामीले प्रभु येशूले दिनुभएको फुल छ, त्यहाँ काँडा नदेख्यौँ प्रिय। उहाँले भन्नुभएको छ यो मेरो, यो के हो? मेरो रगत हो। यो कचौरा के हो? उहाँको के हो? रगत हो। के को लागि? के को लागि? के को लागि? पाप क्षमाको लागि। के को लागि रे? पाप क्षमाको लागि। बुझ्दै हुनुहुन्छ? अब यहाँनिर अयोग्य रीति भनेको छ, unworthy manner. It is not talking about man, it is talking about how we partake. यहाँनिर मान्छेको बारेमा होइन, तैँले पाप गरेको छस् नखा होइन, रीति कस्तो छ, शैली कस्तो छ, विधि कस्तो छ, थाहा पाएर खा भनेको। बुझ्नुभयो? थाहा पाएर खानु भनेको। यहाँनिर मान्छेको बारेमा भनेको छैन, तर आज हामी के मान्छेलाई भन्छौँ, तर हामीले शैली चाहिँ बताउनु पर्यो। म्यानर, एउटा म्यानर छ नि, सिस्टम छ नि कसरी खाने भन्ने। यदि तपाईँ आफूमा, जब तपाईँले आफूलाई सिन कन्सियस, पापमा तपाईँ खाँदै हुनुहुन्छ भने थाहा छ तपाईँले अयोग्य तरिकाले खानुभएको। जब तपाईँले आफूलाई सेल्फ कन्डेम गर्दै हुनुहुन्छ, आफूलाई दोष लगाउँदै हुनुहुन्छ भने तपाईँले अयोग्य रीतिले खानुभएको हो। तर जब तपाईँले खाँदै हुनुहुन्छ, तपाईँलाई थाहा भयो प्रभु तपाईँको रगतले मेरो सबै पाप क्षमा भएको छ, र त्यही व्यवहार अनुसार तपाईँले ग्रहण गर्नुभयो भने त्यसलाई योग्य तरिका भन्छ। It's the worthy manner. त्यो चाहिँ योग्य तरिकाले, त्यो रीति र तरिकाले तपाईँले जान्नुभयो। बुझ्नुभयो?
नेक्स्ट हामी जाउँ त यहाँ अलिकति, किनकि प्रभुको शरीर नचिनी जसले खान्छ र पिउँछ र त्यसले खाएको र पिएकोले आफैमा दण्ड ल्याउँछ। सबैले भन्नुहोस्, आफैमाथि। मध्ये धेरैजना दुर्बल रोगी छौ र कतिजना तिनीहरू सुतिसके। माथि हेर्नुहोस् है, जब तपाईँलाई तरिका थाहा छैन नि, जब तपाईँले अघि नै मैले भने सिन कन्सियसले खाँदै हुनुहुन्छ, गिल्ट, फियर, ल अनकन्फेसन सिन अझै ममा छ ल, मैले कति कुरा सम्झेको छुइनँ ल, कति कुराहरू मैले बिर्सेको छु ल, ल अब के हुने हो भनेर तपाईँले खानुभयो भने यहाँ बाइबल भन्दैन प्रभुले दण्ड दिनुहुन्छ भनेको छैन, तर के भनेको छ? आफूलाई, हेर्नुहोस् त, आफूलाई दण्ड दिनेछ। आफूले आफूलाई दण्ड दिएको, आफूले आफूलाई दण्ड दिएको, बुझ्नुहुन्छ? आफूले आफूलाई, अनि आफूले आफूलाई दण्ड दिनुभएको छ, पागल पनि हो है फेरि, किनभने पागलले आफूले आफूलाई मात्रै पिट्छ। सञ्जीव शर्माले के भन्नुहुन्छ भने यदि कसै केटाले बुढाले बुढीलाई पिट्छ भने त्यो बौला हो, त्यो पागल अरे, किनभने पागलले मात्रै आफूलाई पिट्छ। किनभने पति र पत्नी चाहिँ उनीहरू दुई होइन एक हो, पागलले मात्रै आफूलाई पिट्छ अरे के। मन पर्यो मलाई। अनि आफैमाथि दण्ड ल्याउँछ, प्रभुले होइन, कसले? आफैले। हेर्नुहोस् त, आफैले के गर्छस् मङ्गले, आफ्नै ढङ्गले भनेको चाहिँ आफैमा दण्ड ल्याउँछ। अनि दण्डको शब्द नि ग्रिक भाषामा क्रिमा भन्छ, KRIMA, क्रिमा, which means death, मृत्यु। मृत्यु ल्याउँछ आफैमा। हेर्नुहोस् त, आफैमा मृत्यु ल्याउँछ। यो एनकेजेभी भर्सन मलाई मन पर्यो। For he who eats and drinks in an unworthy manner eats and drinks judgment to himself, not discerning the Lord's body. For this reason many are weak and sick among you, and many fallen asleep. यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, यहाँनिर एउटा कुरा तपाईँले जान्नुहोस्, मण्डलीमा के छ अरे पावलले भन्दैछ, थोरै होइन धेरै। हेर्नुहोस् है, फर this many are, कम होइन, कम होइन, धेरै छ। They are what? Weak. They are what? Sick. अनि कति चाहिँ जिब्रो टोकिसके भनेको मरिसके भनेको। परमेश्वरको चाहना होइन प्रिय, यो संसारको दोषसँग हामी सहभागी हुनु परमेश्वरको इच्छा होइन। तर मान्छेहरू मरे त। हेर्नुहोस् त, धेरै के छ, दुर्बल छ, रोगी छ, अनि कति चाहिँ सुतिसके। तर तपाईँले यसको कारण तपाईँले हेर्नुभयो भने फर this reason भनेको कारण एउटा मात्रै छ। तपाईँले माथि प्रिसिडिङ भर्समा हेर्नुभयो भने, त्यहाँ हेर्नुभयो भने not discerning the Lord's body, येशूको शरीरलाई के गरेको छैन, छुट्याउनु जानेको छैन। के गर्नु जानेको छैन, छुट्याउनु जानेको छैन। यो डिजर्निङ भन्ने शब्दलाई नि, डिजर्निङ भन्ने शब्दलाई ग्रिक भाषामा डायाक्रिनो भन्छ, which means to make a distinct, differentiate, separate, छुट्याउनु जानेको छैन, अलग गर्नु जानेको छैन। अहिले विचार गर्नुहोस् न, जो प्रभुभोज गर्छ नि हाम्रो समाजमा, शरीर दुइटै खाम्ला खुम्लो बाँधेर काप्ला कुप्लो खान्छ। शरीरको बारेमा थाहा छ के हो क्षमाको लागि, तर रहस्य उहाँले केमा लुकाउनु भयो? Not discerning the Lord's body, यो शरीरलाई छुट्याउनु जानेन। यदि तपाईँले यो शरीरलाई छुट्याएर, यो दुईटा एलिमेन्ट छ, यो दुईटा कुरा तपाईँले छुट्याएर खानुभयो भने अब उल्टिन्छ। दुर्बलको साटा के हुन्छ? बलियो हुनुहुन्छ। रोगीको साटो तपाईँ स्वस्थ हुनुहुन्छ। छिट्टै मर्नुको साटो नि तपाईँ दीर्घायु जिउन सक्नुहुन्छ। जब इजरायलीहरू नि निस्तारको चाड जब उनीहरू मानेर जब मिश्रबाट फर्के नि, बाइबलले भन्छ तिनीहरू सबै हट्टाकट्टा र बलियो थिए। There was no one feeble among the tribes. उनीहरूको कुलमा कुनै पनि फिबल भनेको त, यो फिबल भनेको नेचुरल, जब उमेरमा हामी बढ्छौँ नि, समय अनुसार आउने उमेर बढाइको कारणले गर्दाखेरि आउने रोगहरूलाई चाहिँ फिबल भन्छ, बुझ्नुभयो? तर तिनीहरू के थिए भन्छ? There was no one feeble. What is that mean? त्यो भन्नु खोजेको के हो? सबै जवान थियो, बुझ्नुभयो? सबै के थियो? जवान थियो। यदि निस्तार चाडमा खाएको थुमाको मासु र शरीरले त उनीहरूलाई त्यति हटाकटा बलियो बनायो भने, छायामा त उनीहरू त्यति बलियो थियो भने, याद गर्नु, यस वास्तविक शरीर तपाईँको हातमा छ। नहुने हामी हटाकटा र बलियो हुने। जोसुकैले जेसुकै भनोस्, यदि जीवनको रहस्य र अर्थ तपाईँले वचनमा पाउनुभयो भने नि ढिट रहनुहोस्, त्यो कुरामा अगाडि अग्रसर बढिराख्नुहोस्। एमेन, हालेलुया। अब हामीलाई शैली थाहा भयो, अब हामी सधैँ छुट्याउँ। म तपाईँलाई सिम्पली छुट्याउँछु, किनभने हाम्रो मण्डललाई थाहा छ, तर जतिजनाले हेर्दै हुनुहुन्छ, कति प्रायः नयाँ हुनुहुन्छ भने म तपाईँलाई भन्छु, यो उहाँको शरीर हो। यो उहाँको शरीरले म निको भएको छु, म स्वस्थ छु, म समृद्ध छु, म बलियो छु, म जिउने छु। तपाईँको शरीरद्वारा मैले नयाँ जीवन पाएको छु। मेरो जति पनि शरीरको रोगहरू छ हटाइदिनु भएको छ, तपाईँले नयाँ बनाइदिनु भएको छ। चिलको जस्तो जवानी तपाईँले बनाइदिनु भएको छ, जवान सिंहको ताकत तपाईँले दिनुभएको छ। जे कुरा भन्नुहोस् सबै उहाँको शरीरमा छ। तपाईँले जीवनमा के चाहेको छ? अनि जब तपाईँले कचौरा लिनुहुन्छ, तपाईँले भन्नुहोस्, येशू धन्यवाद, यो तपाईँको रगत हो मेरो पाप क्षमाको लागि। तपाईँको पवित्रता र धार्मिकतामा मलाई सृष्टि गर्नुभयो, तपाईँलाई म धन्यवाद दिन चाहन्छु। जसरी पूर्वदेखि पश्चिम टाढा छ, ती सबै मेरो पापहरू तपाईँ हटाउनुभयो र मेरो विवेकबाट, मेरो सोचबाट ती पापको चेतना पनि तपाईँले अनन्तसम्म हटाइदिनु भयो। येशू तपाईँलाई धन्यवाद भन्नुहोस्, खानुहोस् तपाईँले। अघि के थियो मेरो हातमा? प्रतीक थियो, तर अब मैले के खाएँ? ख्रिस्टको वास्तविक शरीरलाई म शरीर हो, जुन शरीरमा स्वास्थ्य थियो, किनभने प्रभु येशूमा कुनै पनि रोग र बिराम थिएन। त्यो शरीर पवित्र थियो, जुन पवित्र शरीर जब तपाईँ ग्रहण गर्नुहुन्छ नि, यो अपवित्र संसारदेखि हामीलाई उहाँले अलग पारेर उहाँले छुट्याउनुहुन्छ उहाँको महिमाको लागि। आमेन। अन्तिम भर्स हामी जाउँ यसकै। तब हामी साँच्चै आफूले आफूलाई जाँचेका छौँ भने हामी न्याय पर्ने छैनौँ। तर जब प्रभुले हाम्रो न्याय गर्नुहुन्छ तब हामीलाई अनुशासन गर्नुहुन्छ, ताकि संसारसँग हामी दोषी नठहर्यौँ। For if we would judge ourselves, we would not be judged. But we are judged, we are chastened by the Lord that we may not be condemned with the world. Condemn भनेको नि संसार हामी दोषी नठहरौँ। यो chastened भन्ने शब्द चाहिँ चाइल्ड, पिडिओ भनेको चाइल्ड ट्रेनिङ, पिडिट्रिसियन, त्यहाँबाट डिराइभ भएको वर्ड हो। चाइल्ड ट्रेनिङ, जब प्रभुले हामीलाई ट्रेनिङ गर्नुहुन्छ, स्विमिङ पोखरीमा बङ्गै हाम फालेर जब नानी डुब्छ, देख्यौ डुबे भन्ने चाल्नुपर्छ, पानी खाऊ पानी खाऊ, त्यसलाई चाहिँ पिडिओ भन्दैन, त्यसलाई मूर्ख भन्छ। तर जब नानी डुब्नु आँट्यो, के गर्नु, जब नानी लड्छ, सिकाउनुहुन्छ नि, परमेश्वरले पनि हामीलाई सिकाउनुहुन्छ। अनि परमेश्वरको चाहना के हो थाहा छ? संसारसँग हामी दोषी नठहर्यौँ भनेर। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौटी पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस्, तिनीहरूले के पाओस्? अनन्त जीवन पाओस्। के 17ले आफ्नो पुत्रलाई संसारलाई दोषी ठहराउनको निम्ति होइन, तर पुत्रद्वारा बाँचोस् भनेर पठाउनु भयो। हेर्नुहोस् है प्रिय, आज संसारको दोष, संसारमा जस्तो समस्या छ नि, त्यो समस्यामा जिएको परमेश्वर चाहनुहुन्न। संसारले जुन कुरा भोगेको छ त्यो कुरा भोगेको परमेश्वर चाहनुहुन्न, तर जैवन्त जीवन उहाँको ख्रिस्टको शरीर र रगतले जिएको उहाँ चाहनु। सबैले भन्नुहोस् त आमेन। I think तपाईँले के कुरा चाहिँ बुझ्नुभयो? यदि बुझ्नुभयो भने प्रभुले ठुलो तालीले धन्यवाद दिनुहोस्।